के तपाईलाई थाहा छ, एउटा मात्र तुलसीको बिरुवाले घरको वातावरण, स्वास्थ्य, धार्मिक ऊर्जा र मानसिक शान्तिमा सकारात्मक प्रभाव पार्न सक्छ? किन हाम्रा ऋषिमुनिहरूले प्रत्येक हिन्दू परिवारको आँगनमा तुलसीको दल स्थापना गर्ने परम्परा बसाले? किन भगवान विष्णु, श्रीकृष्ण र नारायणको पूजामा तुलसी पत्रलाई अनिवार्य मानिएको छ? किन शास्त्रहरूले तुलसीको दर्शन, स्पर्शन, पूजन र परिक्रमाबाट पनि ठुलो पुण्य प्राप्त हुन्छ भनेर बताएका छन्? धेरै मानिसहरूको मनमा धेरै प्रश्नहरू आउन सक्छ। घरमा तुलसीको दल किन राख्ने, कुन दिशामा राख्ने, तुलसीको दल स्थापना गर्दा के गर्ने, के नगर्ने, जुठो सुतक परेको बेलामा के गर्ने, महिनावारी भएका महिलाहरूले के गर्ने, तुलसीको पात कहिले टिप्ने, कहिले नटिप्ने, तुलसीलाई जल चढाउँदा के लाभ हुन्छ र आखिर तुलसीलाई यति धेरै पवित्र किन मानिएको हो? आज हामी यिनै सम्पूर्ण विषयहरूमा शास्त्रीय, धार्मिक, आध्यात्मिक र वास्तुशास्त्रीय तथा व्यवहारिक दृष्टिकोणबाट विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी विक्रम सम्वत 2083 साल असारको 11 गते बिहिबार यानि कि 2026 जुनको 25 तारिकको दिन धेरै श्रद्धालुहरूले घरमा तुलसीको दल स्थापना गर्ने, तुलसीको स्थान निर्माण गर्ने र घरको आँगनलाई धार्मिक र सात्विक बनाउने कार्य गर्ने भएकाले आजको यो चर्चा अझ विशेष गरी लाभदायक बन्नेछ। आजको भिडियोमा हामीले धेरै कुराहरू सिक्नेछौँ र धेरै कुराहरू जान्नेछौँ र जानेकाहरूले पनि मनन गर्नेछौँ। तुलसी भनेको वास्तवमा के हो? तुलसीलाई देवीको स्वरूप किन मानिन्छ? घरमा तुलसीको दल राख्नुको धार्मिक महत्त्व के छ? तुलसीको दल राख्दा घरमा कस्ता सकारात्मक प्रभावहरू पर्छन्? वास्तुशास्त्र अनुसार तुलसीको दल कुन दिशामा राख्नु पर्दछ? तुलसीको दल स्थापना गर्दा गर्नुपर्ने 10 महत्त्वपूर्ण कामहरू के के हुन् र तुलसीको दल स्थापना गरेपछि गर्नै नहुने 10 गल्तीहरू के के हुन्? जुठो सुतक पर्दा तुलसीको दलसँग सम्बन्धित के नियमहरू पालना गर्नुपर्दछ? महिलाहरूले महिनावारीको समयमा तुलसीप्रति कस्तो व्यवहार गर्नुपर्दछ? तुलसीलाई दैनिक पूजा गर्दा कस्तो आध्यात्मिक लाभ हामीलाई प्राप्त हुन्छ र किन प्रत्येक हिन्दू परिवारमा तुलसीको दल हुनु शुभ, पवित्र र कल्याणकारी मानिन्छ? यदि तपाईको घरमा तुलसीको दल छ वा स्थापना गर्ने सोचमा हुनुहुन्छ भने आजको भिडियो अन्त्यसम्म अवश्य पनि हेर्नुहोला, किनकि आज हामीले बताउने केही यस्ता महत्त्वपूर्ण कुराहरू छन् जुन धेरै मानिसहरूलाई थाहा हुँदैन, तर शास्त्र र परम्पराले अत्यन्तै महत्त्वका साथ पालना गर्न भनेका छन्। तसर्थ भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न समेत नबिर्सनुहोला भन्दै अब आउनुहोस्, सबैभन्दा पहिले बुझौँ तुलसी भनेको वास्तवमा के हो र हिन्दू धर्ममा तुलसीलाई यति धेरै पवित्र किन मानिन्छ भन्ने प्रसङ्गमा रहेर तुलसी केवल एउटा साधारण बिरुवा मात्र होइन। हिन्दू धर्ममा तुलसीलाई देवी वृन्दाको स्वरूप तथा भगवान विष्णुको अति प्रिय वनस्पतिको रूपमा वर्णन गरिएको छ। शास्त्रहरूमा तुलसीलाई पवित्रता, भक्ति र शुद्धता र कल्याणको प्रतीकको रूपमा मानिएको छ। पद्मपुराण, स्कन्द पुराण, ब्रह्मवैवर्त पुराण लगायत विभिन्न ग्रन्थहरूमा तुलसीको महिमा विस्तृत रूपमा वर्णन गरिएको पाइन्छ। भगवान विष्णुलाई तुलसी पत्र अर्पण नगरी गरिएको पूजा अपूर्ण मानिने विश्वास आज प्रचलनमा रहेको छ। हाम्रा ऋषि महर्षिहरूले हजारौं वर्ष अघि नै तुलसीको धार्मिक र वैज्ञानिक महत्त्व बुझेर प्रत्येक घरमा तुलसीको दल स्थापना गर्ने परम्परा बसालेका थिए। त्यसैले पुराना घरहरूमा प्रवेश गर्दा सबैभन्दा पहिला अथवा भनौँ सबैभन्दा पहिले आँगनको बीचमा तुलसीको दल राखिन्थ्यो। त्यो केवल सजावटका लागि होइन, घर परिवारको आध्यात्मिक केन्द्रका रूपमा स्थापित गरिएको हुन्थ्यो। तसर्थ तुलसीको अब उत्पत्तिको सम्बन्धमा पौराणिक कथाहरू धेरै रहेका छन्। धार्मिक मान्यता अनुसार तुलसीको विशेष गरी वृन्दाको स्वरूपमा भनौँ न, वृन्दाले श्राप दिए पश्चात वृन्दाको श्रापको स्वरूपमा भगवान नारायण स्वयं तुलसीको रूपमा यस पृथ्वीमा आउनुभएको प्रसङ्गहरू तपाईँ हामी सबैले सुन्दै, जान्दै र पढ्दै आएका छौँ। तसर्थ झार हुनु परोस् भनेको स्थानमा तुलसी भएर आउनुभएको प्रसङ्ग अति नै महत्त्वपूर्ण छ र यसै कारणले आज पनि भगवान विष्णु, श्रीकृष्ण र सत्यनारायण तथा नारायणको पूजामा तुलसी पत्र अनिवार्य मानिएको हो। तसर्थ वृन्दाको श्रापबाट उत्पन्न हुनुभएको सम्पूर्ण चराचर जगतलाई नै पवित्र गर्नेवाला यस्ता भगवान विष्णुको साक्षात र प्रत्यक्ष स्वरूप नै तुलसी हो भनेर हजुरले हामीले बुझेका छौँ। अब आउँछ घरमा तुलसीको दल किन राख्ने, हैन?
अब प्रश्नहरू धेरै आउँछन्। तुलसीको बिरुवा जहाँसुकै राख्न सकिन्छ भन्ने हाम्रा पुर्खाहरूले तुलसीको दल किन बनाए, किन घरमा नै राख्न लगाए? यसको पछाडि गहिरो धार्मिक र सांस्कृतिक कारण समेत रहेको छ। तुलसीको दल घरको आध्यात्मिक केन्द्र हो। जसरी मन्दिरमा देवताको स्थापना गरिन्छ त्यसरी नै घरमा तुलसीको दल स्थापना गरेर दैनिक पूजा, दीपदान, जलार्पण र परिक्रमा गर्ने परम्परा समेत रहेको छ। तुलसीको दलले परिवारलाई दैनिक रूपमा धर्मसँग जोड्ने कर्म गर्दछ। बिहान उठ्ने बित्तिकै तुलसीको दर्शन गर्ने, जल चढाउने र परिक्रमा गर्ने परम्पराले मानिसको दिन शुभ र सकारात्मक बनाउने विश्वास समेत गरिएको छ अथवा गर्दछौँ हामीले। त्यसैगरी तुलसीको दल राख्दा प्राप्त हुने धार्मिक लाभहरू के कस्ता रहेका छौँ, शास्त्रीय मान्यताका अनुसार बुझौँ। तुलसी भएको घरमा लक्ष्मीको कृपा सधैँ भइरहन्छ, भगवान विष्णुको आशीर्वाद प्राप्त हुन्छ, घरमा सात्विकता बढ्दछ, नकारात्मक ऊर्जा कम हुन्छ, धार्मिक संस्कार बलियो हुन्छ, परिवारमा सद्भाव बढ्दछ, पूजापाठमा रुचि लाग्दछ, पुण्यको वृद्धि हुन्छ। त्यसैगरी तुलसीको वैज्ञानिक महत्त्व के कस्तो रहेको छ चर्चा गरौँ। धार्मिक पक्ष मात्र होइन, वैज्ञानिक रूपमा पनि तुलसी अति नै महत्त्वपूर्ण वनस्पति मानिन्छ। तुलसीमा जीवाणु नाश गर्ने क्षमता पाइन्छ। यसले वातावरणलाई शुद्ध बनाउन सहयोग गर्छ। तुलसीको सुगन्धले मानसिक तनाव कम गर्न मद्दत गर्छ। आयुर्वेदमा तुलसीलाई अमृत सरह औषधि भनेर मानिएको छ। रुगा खोकी, ज्वरो, श्वास प्रश्वास सम्बन्धी समस्या तथा रोग प्रतिरोधात्मक क्षमता बढाउन तुलसी अति नै उपयोगी रहेको छ। यसैले हाम्रा पुर्खाहरूले धर्म र विज्ञानलाई जोडेर प्रत्येक घरमा तुलसी राख्ने परम्परा चलाएका थिए भनेर भन्न सकिन्छ। तुलसीको दल कुन दिशामा राख्नुपर्छ, आउनुहोस् चर्चा गरौँ। अब अति नै महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ। वास्तुशास्त्र अनुसार तुलसीको दल राख्नका लागि सबभन्दा उत्तम स्थान भनेको ईशान कोण, जसलाई उत्तर र पूर्वको बीचको दिशाको रूपमा लिन सक्नुहुन्छ। यसपछि पूर्व दिशा पनि राम्रो र त्यसपछि उत्तर दिशा पनि उत्तमै मानिन्छ। ईशान कोणलाई भगवान शिव र विष्णु तथा देवी शक्तिको स्थान मानिएको भएकाले तुलसीको दल त्यहाँ राख्दा धार्मिक र वास्तु दुवै दृष्टिले शुभफल प्राप्त हुने विश्वास गरिन्छ। र स्थानबाट आउने अत्यन्तै पोजिटिभ इनर्जी जो छ त्यो इनर्जीमा तुलसीको वासना प्रवाहित हुने भएर पनि नैऋत्यमा गएर ठोकिएर घरभरि पवित्र हुने त्यो जुन एनर्जेटिक आउँछ, त्यो एनर्जेटिक पोइन्ट, त्यो पोइन्टलाई सर्भाइभ गर्न पनि, घरभरि पुर्याउनका लागि पनि ईशान दिशालाई अति नै महत्त्वपूर्ण भनेर मानिएको छ तुलसी रोप्नको लागि, तुलसीको मठ राख्नको लागि। र अब तुलसीको दल कहाँ राख्नु हुँदैन, अति महत्त्वपूर्ण जानकारी सुन्नुहोला। धार्मिक तथा वास्तुशास्त्रीय मान्यता अनुसार शौचालयको छेउमा राख्नु हुँदैन, फोहोर हुने स्थानमा राख्नु हुँदैन, नालीको नजिक राख्नु हुँदैन, अन्धकारयुक्त स्थानमा पनि राख्नु हुँदैन, भर्याङ मुनि पनि राख्नु हुँदैन, जुत्ता राख्ने स्थान नजिक पनि राख्नु हुँदैन। त्यसैगरी तुलसीको दल स्थापना गर्नु यी स्थानमा चाहिँ उपयुक्त मानिँदैन। अब जाउँ तुलसीको दल स्थापना गर्दा गर्नुपर्ने कार्यहरू के के रहेका छन्। तुलसीको दल स्थापना गर्ने दिन के के कामहरू हामीले गर्नुपर्छ? बिहान स्नान गर्ने, घरमा सफा गर्ने, स्थापना गर्ने स्थानलाई शुद्ध गराउने, गङ्गाजल वा शुद्ध जल छर्कने, दीप प्रज्वालन गर्ने, भगवान विष्णुको स्मरण गर्ने, तुलसी मातालाई नमस्कार गर्ने, परिवार सहित पूजा गर्ने, दियो कलश र गणेशको पूजन गरी तुलसीको दल राख्ने स्थानलाई पनि पूजन गरेर शुद्ध पवित्र गोबर आदिले लिपोत बनाएर त्यस स्थानमा तुलसीको दल राख्नु अति नै राम्रो हुन्छ। अब सामान्य मात्र भिजाउनु होला र यसरी तुलसीको दल राख्नुभयो भने अति नै राम्रो हुन्छ। अन्तिममा आरती पुष्पाञ्जली आदि गरेर तुलसीको सम्पूर्ण पूजनलाई परिपूर्ण गर्नुहोला। र विशेष गरी काहीँ केही त्यस्ता प्रश्नहरू छन्, केही सोध्नुपर्ने छ भने अवश्य पनि कमेन्ट गर्न सक्नुहुन्छ। जसलाई जुठो परेको छ, सुतक पर्नु भएको छ अथवा जसलाई भनौँ न महिनावारीको समस्या छ भने उहाँहरूले आफ्नो भनौँ न छोराहरू मार्फत गराउन सक्नुभयो अथवा आफ्नो छोरीहरू मार्फत, विशेष गरी जुठो सुतक परेकाहरूले चाहिँ घरमा रहेकी कन्याकुमारीहरू मार्फत पनि यो दल राख्ने काम गराउन सक्नुहुनेछ। कन्याकुमारीलाई खासै दोष लाग्दैन, तसर्थ घरमा रहेकी कन्याकुमारी मार्फत पनि त्यो गराउनु अति नै राम्रो हुन्छ। र गराउँदा कुन दिशा भन्नुहोला, विशेष गरी उत्तर र पूर्व दिशातर्फ भनौँ न स्थापना गर्नु, दल राख्नु चाहिँ राम्रो मानिन्छ। अब जाउँ तुलसीको दल स्थापना गर्ने दिन गर्नै पर्ने 10 कर्महरू के के हुन् भन्ने कुरातर्फ। नम्बर 1 मा ब्रह्म मुहुर्त वा बिहान चाँडै उठ्ने, दिनको सुरुवात शुद्ध र सकारात्मक भावनाबाट गर्नु अत्यन्त उपयुक्त मानिन्छ। 2 नम्बरमा स्नान गरेर शुद्ध हुने, शारीरिक तथा मानसिक शुद्धता सहित तुलसी स्थापना गर्नु शुभ मानिएको छ। तसर्थ 3 नम्बरमा घर र आँगन सफा गर्ने, तुलसी माताको स्थापना गरिने स्थान र विशेष सफा र पवित्र हुनुपर्ने भएको कारणले गर्दा। 4 नम्बरमा तुलसी स्थापना भनौँ न स्थापना गर्दा गङ्गाजल वा शुद्ध जलले सेचन गर्ने। त्यसैगरी अब अर्को 5 नम्बरमा दीप प्रज्वालन गर्ने, अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञानको प्रकाश फैलिएको प्रतीकको रूपमा यसलाई मानिएको छ। तसर्थ 5 नम्बरको कुरा रह्यो, दियो, कलश र गणेशको स्थापना अनिवार्य रह्यो। त्यसपछि छैटौँ नम्बरमा भगवान विष्णु तथा तुलसी माताको स्मरण गर्ने, तुलसीलाई विष्णु प्रिया मानिने भएकाले विष्णु भगवानको स्मरण विशेष फलदायी बन्नेछ। 7 नम्बरमा तुलसीमा जल अर्पण गर्ने, श्रद्धापूर्वक जल चढाउने र तुलसीको सेवा गर्नु हाम्रो मुख्य दायित्व रहन्छ। तसर्थ 8 नम्बरमा तुलसीको स्तुति वा मन्त्रको जाप गर्नु, ओम तुलस्यै नमः भन्ने मन्त्रले। र त्यसैगरी 9 नम्बरमा तुलसीको परिक्रमा गर्ने, 3, 5, 7, 11 पटकसम्म गर्ने चलन रहेको छ। 108 पनि गर्न सकिन्छ, तर धेरै नगर्नुहोला, रिङ्गटा लाग्छ। तसर्थ 3, 5, 7, 11 भन्दा बढी गर्नुपर्ने आवश्यकता छैन। त्यसैगरी 10 नम्बरमा दान, सेवा वा सत्सङ्ग गर्ने, धार्मिक कार्यसँगै पुण्य कर्म गर्नुलाई शुभ मानिएको छ। तसर्थ एकादशीको पवित्र कथा सुन्ने, अब भनौँ न सुनाउन सक्नुहुन्छ भने सुनाउने अति महत्त्वपूर्ण। यी 10 कर्महरू चाहिँ अवश्य पनि त्यो दिन गर्नै पर्छ, हजुरहरूले गर्नुहोला। अब जाउँ तुलसी दलको स्थापना गर्ने दिन गर्नै नहुने 10 कर्महरू के के रहेका छन्। नम्बर 1, मदिरा सेवन नगर्ने, मांस आहार नगर्ने, झगडा विवाद र क्रोध नगर्ने। 4 नम्बरमा गाली गलौज वा कटुवचन कसैसँग पनि नबोल्ने। 5 नम्बरमा तुलसीको वरिपरि फोहोर नगर्ने। अनि त्यसपछि छैटौँमा जुत्ता चप्पल लगाएर तुलसीको नजिक नजाने। सातौँ नम्बरमा धुम्रपान नगर्ने। 8 नम्बरमा तुलसीको अपमान वा उपेक्षा नगर्ने। 9 नम्बरमा तुलसी नजिक अशुद्ध वस्तु नराख्ने। 10 नम्बरमा दिनभर नकारात्मक सोच, ईर्ष्या वा द्वेष नराख्ने। यसरी तुलसीको दल स्थापना गर्नुभयो भने अति नै राम्रो फल तपाईँ हामी सबैलाई प्राप्त हुन्छ। र विशेष गरी हामीले चर्चा गऱ्यौँ विविध तुलसीको विशेष महत्त्वको विषयमा। यहाँहरूलाई यो भिडियो के कस्तो लागिरहेको छ अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजको यो विशेष प्रस्तुतिबाट म बिदा हुने समय आइसकेको छ। अन्तिममा फेरि दोहोऱ्याउँ, 2083 साल असारको 11 गते बिहिबारको दिन बिहानै तुलसी रोपण गर्नु अति राम्रो छ। त्यसपछि 10 बजेर 20-25 मिनट कटेपछि रोप्दा अति राम्रो हुन्छ, जुन 3-4 बजेसम्मकै समय चर लाभ र अमृत समय रहेको कारणले गर्दा र बिहान 7 बजेभन्दा अगाडि नै शुभ समय रहेको छ, 5 बजेर 9-10 मिनटदेखि नै। तसर्थ यी कुराहरूलाई हजुरले मनन गर्नुहोला भन्दै अहिलेलाई यो प्रस्तुतिबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।